69 वाला पोजीशन त तपाईहरु सबैजनालाई थाहा नै छ होला हैन। अब 66 वाला पोजीशन चाहिँ तपाईहरुलाई यो चाहिँ थाहा छ साथीहरु। 66 वाला पोजिसनमा तपाईहरुले आफ्नो पार्टनरसँग बिना कन्डम नै यौन सम्पर्क गरे पनि तपाईहरुको बच्चा बस्ने चान्स चाहिँ 99% चाहिँ कम हुन्छ है त। अनि यो पोजिसनमा राखेर यौन सम्पर्क गर्ने मान्छेहरूलाई चाहिँ यदि कुनै छोरा मान्छेहरूको कम्मरमा चाहिँ एकदमै बढी दुखाइ हुने र उनीहरूले चाहिँ राम्रो तरिकाले एकदमै दिनभरि चाहिँ थाकेर आएको अनि यस्तो अवस्थाको मान्छेहरूलाई पनि एकदमै राम्रो र बेटर चाहिँ हुन्छ है त। अनि यदि तपाईहरु चाहिँ यो पोजिसनमा यौन सम्पर्क गर्दा गर्दै तपाईहरु थाक्नुभयो भनेदेखि तपाईहरुको पार्टनरले पनि यो पोजिसनमा चाहिँ तपाईहरुलाई चाहिँ यौन सम्पर्क गर्न चाहिँ एकदमै सजिलो हुन्छ। अनि यो पोजिसनमा चाहिँ तपाईहरुले पछाडि चाहिँ उनीहरूको मलद्वारको भागमा पनि तपाईहरुले यौन सम्पर्क गर्न चाहिँ सजिलो हुन्छ र तपाईहरुले चाहिँ यौनीमा पनि यौन सम्पर्क गर्दा चाहिँ सजिलो हुन्छ। एकदमै राम्रो कुरा त तपाईहरुले यो पोजिसनमा आफ्नो पार्टनरलाई राखेर यौन सम्पर्क गर्दाखेरि उनीहरूलाई चाहिँ एकदमै राम्रो चाहिँ उनीहरूलाई चाहिँ फिलिङ पनि हुन्छ। किनभनेदेखि उनीहरूको यौनी चाहिँ त्यतिखेर चाहिँ अलिकति हैन चपक्क भएर चाहिँ बसेको हुन्छ, यानि कि उनीहरूको यौनी चाहिँ एकदमै टाइटनेस फिलिङ भएर चाहिँ बसेको हुन्छ क्या। अनि यो तरिकाले यौन सम्पर्क गर्दाखेरि तपाईहरुले चाहिँ पछाडिबाट यौन सम्पर्क गर्दा तपाईहरुको लिङ्गले उनीहरूको यौनी भन्दा वरिपरि भित्री यौनीको भागमा चाहिँ राम्रो तरिकाले चाहिँ घोटिन पनि पाउँछ। यसो गर्दाखेरि उनीहरूलाई चाहिँ एकदमै राम्रो चाहिँ उनीहरूलाई फिलिङ पनि हुन्छ। र यदि यो पोजिसनमा राखेर तपाईहरुले आफ्नो पार्टनरलाई चाहिँ यौन सम्पर्क गर्नुहुन्छ र तपाईहरुले लगातार यौन सम्पर्क गरिराख्नु भएको छ, तपाईहरुले चाहिँ पछाडिबाट झड्का दिइराख्नु भएको छ भनेदेखि पनि उनीहरूलाई चाहिँ उनीहरूको योनिभित्र तपाईहरुको वीर्य चाहिँ जब निस्किने बेला हुन्छ त्यतिखेर चाहिँ जब तपाईहरुको लिङ्गबाट चाहिँ एकदमै फोर्स पावर लगाएर चाहिँ तपाईहरुको लिङ्गबाट वीर्य निस्किन्छ, तपाईहरुको लिङ्गको वीर्य चाहिँ उनीहरूको योनिको चाहिँ भित्रै चाहिँ एकदमै पुग्न पनि त्यति पाउँदैन। र यो तरिकाले यौन सम्पर्क गर्दा तपाईहरुको लिङ्गबाट निस्किएको वीर्यलाई पनि तपाईहरुले चाहिँ सजिलै तरिकाले चाहिँ तर्काउन सक्नुहुन्छ। यानि कि यदि तपाईहरुले चाहिँ तपाईहरुको पार्टनरको योनि भित्रै तपाईहरुले चाहिँ आफ्नो वीर्यलाई छोडिहाल्नु भयो भनेदेखि पनि बच्चा बस्ने चाहिँ 99% चाहिँ एकदमै कमै हुन्छ है त। तपाईहरुलाई त थाहा छ होला, धेरै मान्छेहरूलाई चाहिँ बिना कन्डम नै यौन सम्पर्क गर्न रमाइलो हुन्छ, किनकि महिलाहरूको योनिभित्रको चाहिँ जुन तापक्रम हुन्छ, जुन टेम्परेचर हुन्छ, त्यो चाहिँ डाइरेक्ट तपाईहरुको लिङ्गमा, तपाईहरुको चाहिँ लिङ्गको हेडमा टच हुन पायो भने तपाईहरुलाई पनि एकदमै राम्रो बेटर फिल हुन्छ र तपाईहरुको पार्टनरलाई पनि एकदमै राम्रो चाहिँ बेटर फिल हुन्छ। कुन पोजिसनलाई चाहिँ हामी चाहिँ 66 वाला पोजीशन भनिन्छ त भन्दाखेरि जब चाहिँ तपाईहरु चाहिँ आफ्नो कुनै एउटा बेडमा चाहिँ सुत्नु भएको छ, तपाईहरुको पार्टनर चाहिँ उतातिर फर्केर चाहिँ सुत्नु भएको हुन्छ के, त्यतिखेर चाहिँ तपाईहरु पनि उनीहरूलाई चाहिँ च्याप्प तरिकाले चाहिँ समातेर तपाईहरुले चाहिँ पछाडिबाट उनीहरूको खुट्टा चाहिँ हल्का माथि खुम्चाएर तपाईहरुले चाहिँ पछाडिबाट चाहिँ आराम तरिकाले तपाईहरुले पनि खुट्टा खुम्चाएर उनीहरूसँग कस्तो लगभग जाडोमा चाहिँ दुईजना कसरी जोडिएर टाँसिएर सुत्छ नि त, हो त्यस्तै तरिकाले चाहिँ तपाईहरुले यौन सम्पर्क गर्दाखेरि चाहिँ तपाईहरुले उनीहरूको चाहिँ पछाडि जब उनीहरूको योनिभित्र यौन सम्पर्क गर्दा गर्दै तपाईहरुले चाहिँ त्यही योनिको चाहिँ जुन चिप्लो चाहिँ तेल आएको हुन्छ, चिप्लो पानी आएको हुन्छ, त्यही चिप्लो तेललाई चाहिँ तपाईहरुले आफ्नो लिङ्गको हेडमा लगाएर उनीहरूलाई चाहिँ यदि तपाईहरुको पार्टनर मान्नुहुन्छ भनेदेखि उनीहरूको पछाडिको जुन मलद्वारको भाग हुन्छ त्यहाँ पनि यौन सम्पर्क गर्न चाहिँ एकदमै चाहिँ सजिलो हुन्छ। र यो चाहिँ गेला पनि एकदमै राम्रो चाहिँ पोजिसन हो है त साथीहरू। र यदि तपाईहरु चाहिँ एकदमै तपाईहरुको पछाडि चाहिँ ढाड दुख्ने, एकदमै पेन हुने चाहिँ एकदमै बढी भएको छ भने यो तरिकाले यौन सम्पर्क गर्दाखेरि चाहिँ तपाईहरुले पुरै आफ्नो जिउको चाहिँ पावर पनि लगाउनु पर्दैन। तपाईहरुले चाहिँ पछाडिबाट चाहिँ कुचु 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 तरिकाले चाहिँ यौन सम्पर्क गर्न सक्नुहुन्छ। र यदि यौन सम्पर्क गर्दा गर्दै चाहिँ तपाईहरु चाहिँ एकदमै थाक्नुभयो भनेदेखि तपाईहरुको पार्टनरले पनि आफ्नो शरीर चाहिँ हल्लाउन सक्नुहुन्छ है त। यो पोजिसनमा चाहिँ दुवैजनाले आफआफ्नो घरि तपाईले घरि तपाईहरुको पार्टनरले गरेर चाहिँ तपाईहरुले चाहिँ राम्रो तरिकाले आफ्नो शरीरलाई हल्लाएर चाहिँ यौन सम्पर्क चाहिँ गर्न सक्नुहुन्छ। 69 पोजीशन भनेको चाहिँ के हो त साथीहरू? धेरै जस्तोले के भन्छन् भन्दा नर्मल तरिकाले चाहिँ उत्तानो परेर जब आफ्नो फिमेल पार्टनर सुतिराखेको बेलामा माथिबाट नर्मल तरिकाले गएर यौन सम्पर्क गर्नेलाई चाहिँ त्यसलाई 69 पोजीशन भनिन्छ भन्छन् हैन। तर यसलाई 69 पोजीशन भनिँदैन है। त्यो पोजिसनलाई चाहिँ मेसिनरी पोजिसन भनेर भनिन्छ। 69 पोजीशन भनेको चाहिँ के हो भन्दा साथीहरू, 69 पोजिसनमा यो यौन सम्पर्क गर्ने होइन। कुनै 69 पोजिसनमा तपाईहरुको लिङ्ग चाहिँ पार्टनरहरूको योनिभित्र चाहिँ छिरेको अवस्थामा 69 पोजीशन भनेर चाहिँ भनिँदैन। 69 पोजीशन भनेको तपाईहरु चाहिँ जब सुत्नु भएको छ तल र तपाईहरुको पार्टनर चाहिँ तपाई माथि हुनुहुन्छ अथवा तपाईहरुको पार्टनर तल तपाई चाहिँ माथि हुनुहुन्छ भनेदेखि तपाईहरुको जुन चाहिँ यो मुख हुन्छ नि, यो मुख चाहिँ उनीहरूको योनिमा हुन्छ र उनीहरू तपाईँहरूको फिमेल पार्टनरहरूको मुख चाहिँ तपाईँहरूको लिङ्गमा हुन्छ। अनि यस्तो तरिकाले चाहिँ 69 पोजिसनमा तपाईँहरूले पनि आफ्नो पार्टनरहरूको योनि चाहिँ खान पाउनुहुन्छ, तपाईँहरूको जिब्रोले छोइदिन पाउनुहुन्छ, उनीहरूको योनि भन्दा बाहिरपट्टि रहेको उनीहरूको योनिको टुप्पोलाई पनि एकदमै खेलाइदिन सक्नुहुन्छ। अनि त्यही माथि चाहिँ तपाईँहरूले चाहिँ उनीहरूले चाहिँ उनीहरूको योनिभित्र चाहिँ तपाईँहरूले चाहिँ आफ्नो जुन दुईवटा फिङ्गरलाई युज गरेर उनीहरूको योनिभित्र चाहिँ इन आउट चाहिँ गरिराख्न चाहिँ तपाईँहरूले चाहिँ यस्तो तरिकाले चाहिँ सक्नुहुन्छ। र तपाईँहरूको पार्टनरले चाहिँ एउटा हातले चाहिँ तपाईँहरूको चाहिँ लिङ्गलाई समाउनुहुन्छ र उहाँले चाहिँ माथिबाट चाहिँ आफ्नो लिङ्गलाई चाहिँ मुख मैथुन चाहिँ गरिराख्नु भएको हुन्छ। र उहाँहरूले चाहिँ यदि चाहनुभयो भने अर्को हातले चाहिँ तपाईँहरूको चाहिँ जुन तलपट्टिको अण्डकोषलाई चाहिँ मसार मुसुर पारेर चाहिँ तपाईँहरूलाई पनि एकदमै आनन्द चाहिँ दिनुहुन्छ। यो पोजिसनलाई भनिन्छ 69 पोजीशन है त साथीहरू। अनि कुनै पनि मान्छेले चाहिँ 69 पोजीशन जुन मान्छेले चाहिँ आफ्नो फिमेल पार्टनरहरूसँग गर्छ नि, त्यो फिमेल पार्टनरहरूले चाहिँ मेल पार्टनरलाई चाहिँ जिन्दगीमा पनि बिर्सिँदैन कि। जुन मान्छेहरूले चाहिँ 69 पोजिसनमा चाहिँ गरेको हुन्छ त्यो मान्छेले चाहिँ या केटी भए पनि केटालाई र केटा भए पनि केटीलाई चाहिँ जिन्दगीभरि चाहिँ त्यो जति नै विवाह गरेर जाओस्, जति टाढा पनि जाओस्, यस्तो तरिकाले यौन सम्पर्क गरेको मान्छेलाई चाहिँ धेरै झ्याप्पा चाहिँ बिर्सिन चाहिँ एकदमै गाह्रो हुन्छ साथीहरू। किनकि यस्तो गर्दाखेरि चाहिँ उनीहरू दुईजनाको मन मिलेको हुन्छ, उनीहरू चाहिँ एकअर्कामा चाहिँ एकदमै घुलमिल चाहिँ हुन पाएका हुन्छन् क्या। तपाईँहरूले पनि आफ्नो पार्टनरहरूसँग 69 पोजीशन गर्नुभएको छैन र 66 पोजिसनले चाहिँ यौन सम्पर्क गर्नुभएको छैन भनेदेखि तपाईँहरूले चाहिँ एक पटक चाहिँ जरुर तपाईँहरूले पनि यो 66 वाला पोजिसनलाई चाहिँ युज गरेर हेर्न सक्नुहुन्छ। किनकि एक पटक तपाईँहरूले चाहिँ यो तरिकाले यौन सम्पर्क गर्नुभयो भनेदेखि तपाईँहरूको पार्टनरलाई चाहिँ एकदमै राम्रो चाहिँ बेटर फिल हुनेछ है त। किन भन्दा उनीहरूको योनिमा तपाईँहरूको लिङ्ग घर्षण भयो भनेदेखि चाहिँ मात्रै उनीहरूलाई चाहिँ एकदमै सन्तुष्टि हुने हो नि त। तपाईँहरूको लिङ्ग सानो छ होला, उनीहरूको चाहिँ अब यौनी चाहिँ अलिकति अब डेलिभरीहरू भइसकेको मान्छेहरूको त यौनी चाहिँ अलिकति ठुलो पनि हुन्छ होइन। हो त्यस्तो यौनी भएको मान्छेहरूलाई पनि एकदमै चाहिँ सन्तुष्टि हुन पाउँछ क्या, किनकि तपाईँहरूको लिङ्ग चाहिँ पछाडिबाट चाहिँ छर्के तरिकाले चाहिँ गएको हुन्छ होइन। अझ यसमा चाहिँ सबैभन्दा राम्रो चाहिँ तपाईँहरूको लिङ्ग चाहिँ हल्का बटारिएको छ देउरेतिर अथवा तपाईँहरूको लिङ्ग हल्का दाहिनेतिर बटारिएको छ भनेदेखि चाहिँ तपाईँहरूको पार्टनरलाई त झन् अझ केही भन्नै पर्दैन क्या साथीहरू। यति धेरै चाहिँ उनीहरूलाई चाहिँ उनीहरूले यौन सन्तुष्टि पाउँछन् कि साथीहरू, जिन्दगीमा पनि कसैले चाहिँ ल बिर्सिनै सक्दैन है त साथीहरू। मलाई चाहिँ एकदमै राम्रो चाहिँ 69 र यो 66 चाहिँ एकदमै मनपर्छ साथीहरू होइन। अनि अर्को चाहिँ मलाई चाहिँ एउटा एकदमै बेस्ट मनपर्ने भनेको चाहिँ खुट्टा चाहिँ अब भनौँ न यस्तो माथि चाहिँ अब आफ्नो नेकहरूमा चाहिँ खुट्टा काँधमा हालेर गर्ने चाहिँ त्यो पनि एकदमै राम्रो हो। तर त्यसरी गर्दाखेरि चाहिँ लिङ्गलाई चाहिँ झ्याप्प बाहिर निकालेर वीर्यहरूलाई तर्काउँछु भन्न चाहिँ अलिकति गाह्रो हुन्छ कि है। त्यसै कारणले गर्दा 66 वाला पोजिसनलाई युज गर्नु होला। तपाईँहरूले चाहिँ दिनदिनै कन्डमहरूको युज गर्नु पनि पर्दैन र तपाईँहरू चाहिँ 66 पोजिसनमा यौन सम्पर्क गर्दाखेरि चाहिँ डेलिभरी हुने पनि अलिकति 99% चाहिँ चान्स कमी हुन्छ कि है त। तपाईँहरूलाई कुन पोजिसन मनपर्छ साथीहरू? मलाई चाहिँ एकदमै 69 पोजिसनमा है पुरा अब आफ्नो पार्टनरहरूसँग चाहिँ अब मुख मैथुन गर्दै अब यौन सम्पर्क गर्न चाहिँ अब एकदमै अब मेरो चाहिँ एकदमै बेस्ट हो। अनि अर्को चाहिँ 66 वाला पनि एकदमै मनपर्छ, किन भन्दाखेरि पछाडिको ढाड दुखेको बेलामा पनि एकदमै चाहिँ सजिलो हुन्छ कि हामीले नसके पनि हाम्रो पार्टनरले पनि उनीहरूलाई जबसम्म चाहिँ यौन सम्पर्क पुरा हुँदैन, उनीहरूलाई सन्तुष्टि हुँदैनन्, तबसम्म चाहिँ पछाडिबाट उनीहरूले चाहिँ आफ्नो तरिकाले उनीहरूले कति चाहन्छन्, उनीहरूको योनिभित्र चाहिँ कति भित्रसम्म लिएर जान चाहन्छन् लिङ्गलाई, त्यस्तो तरिकाले चाहिँ सजिलै यौन सम्पर्क गर्न सक्छन्। तपाईँहरूलाई कुन पोजिसन मनपर्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। ल।